साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। मैले आज चाहिँ एउटा चाहिँ ठग के यो चाहिँ स्क्याम न्युज, यो आयरल्यान्ड वर्किङ भिजाको लागि चाहिँ एउटा स्क्याम चलिरहेको रहेछ। मैले यो तिनजनाको भेटिसकेँ है, त्यसैले चाहिँ यसको बारेमा चाहिँ भिडियो बनाऊँ ताकि एउटा अवेरनेस होस्, तपाईँहरू नफस्नु होला है। र आयरल्यान्ड जानको लागि तपाईँ सेल्फ एप्लाई गर्नुपर्छ है, र तपाईँसँग एक्सपिरियन्स हुनुपर्छ। र एक्सपिरियन्स छ भने मात्र तपाईँ जान पाउनुहुन्छ, किनभने तपाईँले इन्टरभ्यू हुन्छ क्या, त्यहाँ इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा पास हुनुभयो भने मात्र तपाईँलाई लिएर जान्छ। तपाईँको एक रुपियाँ लाग्दैन। तपाईँको वर्क पर्मिटको 1000 युरो उतैबाट हालिदिन्छ, प्लेन टिकटको पैसा उतैबाट हालिदिन्छ, तर तपाईँले उहाँ गएपछि चाहिँ तपाईँको स्यालेरीबाट डिडक्ट काट्छ क्या है त। सुरुमा यहाँबाट काट्दैन, तर उता गएपछि फेरि काट्छ। सो तर अहिले चाहिँ यहाँ हेर्नु त, म ल्यापटप स्क्रिनमा लिएर जान्छु म तपाईँलाई। यहाँ हेर्नु है त, जस्तै यो साउथ कोरियाबाट चाहिँ एउटा म्यासेज आउँदो रहेछ नि, तपाईँले मैले चाहिँ अब फोन नम्बर चाहिँ हाल्न मिल्दैन, हेर्नु भयो। यहाँ फोन नम्बर चाहिँ मैले दिएर राखेको छुइनँ, त्यहाँ 82 भनेको साउथ कोरियाको भन्नुभयो। सो यसले चाहिँ अब यिनीहरूले कसरी पाए होइन, यो फोन नम्बर यो कसरी यो ठगको पाए, जे होस् मेरो भिडियो हेर्ने मान्छेहरूले चाहिँ यससँग कन्ट्याक्ट गरेछन्। अनि यसले चाहिँ के भन्दैछ, सेन्ड यो सिभी भन्दो रहेछ। अनि त्यसपछि के भन्छ भने, अनि सिभी यहाँ यसले पठाउनु भयो, पठाइदियो साथीले है। अनि यहाँ हेर्नु है त, यहाँ हेर्नु के भन्छ यसले हेर्नु त। अनि सिभी उसले पठाइदिएपछि ओके सेन्ड यो भिजा प्रोसेस फी भन्छ सिधै है। अनि आफ्नो ई सेवा दिएको छ होइन। अनि त्यसपछि चाहिँ के भन्छ भने रिपोर्ट, अनि यहाँ तपाईँ अर्को हेर्नुभयो भने अनि आफ्नो यो फार्मको यस्तो यस्तो छ भनेर देखाउँछ, यो हेर्नु फार्मको होइन। अनि आफ्नो फार्मको यस्तो यस्तो छ भनेर देखाउँछ। Can we talk in call भन्छ, please sponsor what document do you need भन्छ। I need to give it to for passport, medical report and police report भन्छ। नदिनु होला। भिजा प्रोसेसिङको लागि यसले 18,000 माग्छ, तपाईँको पैसा खाइदिन्छ सबै है। सो यो साउथ कोरियामा छ यो फ्रड है त। सो तपाईँलाई कसैले पनि पैसा माग्छ भने त्यो फ्रड हुन्छ है, किनभने युरोपमा काम गर्नलाई पैसा लाग्दैन है। तपाईँले यो आयरल्यान्डमा झन् आयरल्यान्डमा तपाईँले चाहिँ एप्लाई गर्नलाई पैसा पनि लाग्दैन, तर तपाईँसँग एक्सपिरियन्स हुनुपर्छ। एक्सपिरियन्स बिना तपाईँको काम छैन यहाँ। एक्सपिरियन्स चाहिन्छ र तपाईँको एक्सपिरियन्स छ भने इन्टरभ्यूमा चाहिँ पास हुनुपर्छ। इन्टरभ्यू हुन्छ, 100% इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा पास हुनु पऱ्यो, अनि मात्र तपाईँले लिएर जान्छ, नभए लिएर जाँदैन यसले है त। सो तपाईँ जब खोज्नु त यहीँ आउनुपर्छ। तपाईँको जुनसुकै जब होस्, तपाईँ हेर्नु dairy farm, warehouse, pig farm, butcher, horticulture, plumber, forklift, अरू सेफ, कुक, चाहे तपाईँ जुनसुकै जब होस् यहाँ लेख्नु है, जुनसुकै जब होस् यहाँ लेख्नुहोस्, यो किबोर्डमा लेख्नुहोस्, सर्च गर्नुहोस्, यहीँबाट आउँछ तपाईँले गर्ने। यो सबै जबमा तपाईँले पाउनुहुन्न, जुन जबमा इमेल आइडी हुन्छ त्यो जबमा आफ्नो सिभीलाई पठाउने, त्यही हो प्रोसेस भनेको, फर्स्ट स्टेप भनेको त्यही हो प्रोसेस। के के तपाईँमा भएको एक्सपिरियन्स उसले मन परायो भने तपाईँलाई एउटा रिप्लाई आउँछ वाट्सएपमा अथवा इमेलमा, अनि तपाईँको इन्टरभ्यू हुन्छ र इन्टरभ्यूमा तपाईँले पास हुनुभयो भने अनि तपाईँलाई चाहिँ उसले लिएर जाने हो, बुझ्नुभयो, सुरुमै लिएर जाँदैन है। सो त्यस्तो प्रोसेस हुन्छ। सो तपाईँ चेक गर्नु, जस्तै प्रायः धेरै जाने भनेको चाहिँ डेरी फार्ममा हो, डेरी फार्ममै जान्छन् नेपालीहरू धेरै, डेरी फार्म, सुँगुर फार्ममा प्रायः एग्रिकल्चरको जुन चाहिँ लो लेभलको जब हुन्छ नि, जो उतातिर पाउँदैन, जस्तै यो डेरी फार्म सिस्टम भयो नि, अथवा तपाईँ कुक हो भने कुक लेख्नु, पिग हो भने पिग लेख्नु, बुचर हो भने बुचर लेख्नु, वेयर हाउस हो भने वेयर हाउस लेख्नु। यहाँ आउँछ है एउटा एक नम्बर यहाँ हेर्नु, यहाँ कहीँ छ एप्लाईमा हेर्नु। सो इमेल आइडी देख्नुभयो, यो इमेल आइडीमा आफ्नो सिभीलाई एट्याच गरेर पठाउनु, त्यही हो फर्स्ट स्टेप भनेको। र तपाईँको एक्सपिरियन्स उसले मन परायो भने तपाईँलाई इन्टरभ्यू बोलाउँछ, इन्टरभ्यूमा पास हुनुभयो भने सबै पैसा उसले हाल्छ, तर उता गएपछि पैसा चाहिँ काट्छ। अनि पैसा तल पनि राम्रो छ हेर्नु त, यो भनेको 52 लाख पर इयर काउन्ट गर्नु त 34,000 युरोलाई चाहिँ नेपालीमा कन्भर्ट गरेर हेर्नु त 54 लाख हुन्छ। 39 पर आवर तपाईँले विक तपाईँले काम गर्नुपर्ने हुन्छ है त। सो साथीहरू, सबै जब खोज्ने तरिका यही हो, एक्सपिरियन्स छ भने मात्रै एप्लाई गर्नु, एक्सपिरियन्स छैन भने काम हुँदैन। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।